हेलो सेवारो नमस्ते, welcome back to my new video, new vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि आराम कुशलै भन्नुपर्छ। र आज चाहिँ म फर्स्ट टाइम काठमाडौँको बौद्ध भन्ने ठाउँमा चाहिँ फर्स्ट टाइम जाँदैछु। सो बौद्ध जाने क्रममा म तपाईँहरूलाई के के देखिन्छ सब दृश्यहरू देखाउनेछु। सो हेरिदिनु होला र जतिजना जानु भएको छ, जतिजना जानु भएको छैन उहाँहरूले पनि कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ नजिकै बागमती नै पर्छ है टक्क यहाँनिर। तर बागमती चाहिँ अलिक सफा गर्यो भने चाहिँ बेटर हुन्छ। जस एकदम यो बागमती खोलाको चाहिँ यो डलहरू मिसिएर होला पुरा यो गन्ध आउँछ के, बस्नै नसकिने गरी। जे सफा गर्यो भने चाहिँ बागमतीलाई पनि एकदम राम्रो बनाउन सकिन्छ। टक्क अनि हेर्नु ल टक्क दृश्यहरू, यहाँ चाहिँ मन्दिरहरू पनि छ। जाँदैछु, घाम चाहिँ एकदम गर्मी लागिरहेछ, गर्मीले पुरा गर्मीले मार्ने भयो आज। जाँदैछु टक्क बौद्ध पहिलोचोटि, म अहिलेसम्म गएको छैन। सो आज चाहिँ बौद्ध जाँदैछु अनि तपाईँहरूलाई पनि बौद्धको टक्क दृश्य देखाउँला। ओहो, देख्न सक्नुहुन्छ यहाँ चाहिँ जस अब मान्छे अब एक दिन त मरेर जानै पर्छ। सो यहाँ त्यस्तै देखिरहेको छु मैले चाहिँ। यहाँ आर्यघाट पनि छ नि त नजिकै, अनि टक्क देख्न सक्नुहुन्छ। अब दुःख लाग्छ अब मान्छेले आफ्नो मान्छेले छाडेर गएको होइन, त्यस्तै हो, गाह्रो हुन्छ। यहाँ चाहिँ यस्तो रहेछ, आर्यघाटहरू छ। म चाहिँ यताबाट आएको है, र म यताबाट जाँदैछु। राम नाम सत्य हो। टक्क यहाँ चाहिँ यस्तो छ दृश्यहरू चाहिँ साथीहरू। म चाहिँ अब यो पुल तरेर जानुपर्ने हुन्छ। मेरो टेम्पो पनि चढियो, टक्क जाँदैछु बौद्धतिर। सो के के हुन्छ हेर्दै गर्नु होला। पानी पर्दैछ हल्का।
त गाइस, वाउ, बब्बाल छ के साथीहरू। मेरो चाहिँ जस पहिलोचोटि हो। हेर्नु है त, यतातिर एकदम धेरै भिड पनि छ, महोत्सव पनि रहेछ, त्यही भएर भिड छ है। देख्न सक्नुहुन्छ त्यहाँ पनि छ। वा बहुत लभली लभली प्लेस। आज चाहिँ महोत्सव भएर एकदमै भिड छ है त साथीहरू, देख्न सकिन्छ। बौद्ध कतिको राम्रो र आउनलाई कतिको राम्रो ठाउँ छ भनेर। सो यहाँ चाहिँ एकदम पिस देख्न सकिन्छ। आज महोत्सवमा चाहिँ यस्तो चिजहरू पनि राखिएको रहेछ। गौतम बुद्धलाई शान्तिको प्रतीक त्यसै भनेको होइन रहेछ क्या जस साथीहरू, देख्न सकिन्छ नि। वाउ, यो नजारा त म भुल्नै सक्दिनँ है गाइस। ल हेर्नुहोस् त कस्तो छ, कमेन्ट पनि गरिदिनु होला।